What's up beautiful people, it's your host Nepal On. फेरि पनि नयाँ एउटा एपिसोड लिएर हजुरहरूको सामु प्रस्तुत भइसकेको छु। Finally the wait is going to be over. Bajaj N125 जुन इन्डियामा एकदम पावर पिकअप पर्फर्मेन्सको लागि र माइलेजको लागि पनि कहलिएको छ, अब नेपाल पनि भित्रिन लागेको छ। र यो बजाज नेपालले फाइनली यो अपडेट गर्नको लागि पल्सर नेपालको अफिसियली फेसबुक पेजमा पनि यो फोटो भिडियोहरू राखिसकेको छ। र आउनुहोस् कुरा गरौँ यो N25 को भेरिएन्ट कतिवटा छ र हाम्रो नेपालको प्राइस पोइन्टमा कति पर्न सक्छ त। दुईटा भेरिएन्ट रहेको छ, एउटा बेस भेरिएन्ट र एउटा टप मोडल जुन त्यसमा तपाईँको ब्लुटुथहरू पनि रहेको छ। एउटा एरोडाइनामिक बाइक पनि भनेर भन्न सकिन्छ जसमा डुअल स्पोर्ट टाइपको टच पनि दिएको छ र एउटा यो तपाईँको अन the बाइकवाला फिल पनि तपाईँको एकदम राम्रो हुनेछ यसमा। र यसमा तपाईँको राइडिङ पोस्चर पनि अगाडि भएको कारणले गर्दाखेरि ढाडहरू दुख्ने समस्या पनि धेरै नै कम हुनेछ। लोवर बडी पोस्चर भएको कारणले गर्दाखेरि ट्याङ्कमा नि पर्छ र टकिन पारामा बस्न सकिन्छ र सिट अलिकति ठुलो भएको कारणले गर्दाखेरि पिलियन सिट होस् या राइडरलाई पनि एकदम इनफ स्पेस रहेको देखिन्छ। कुरा गरौँ यसको इन्जिनको बारेमा। यो चाहिँ एउटा तपाईँको ब्रान्ड न्यू इन्जिन हो जसमा तपाईँले 124 cc air cool two valve single spark plug engine पाउँदै हुनुहुन्छ भने पावर हजुरहरूले 12 PS at 8500 RPM पाउँदै हुनुहुन्छ भने टर्क चाहिँ तपाईँहरूले 11.NM at 6000 RPM पाउँदै सक्नुहुनेछ। र गियर स्पिड तपाईँको 5 स्पिड गियर बक्स हुनेछ भने साइड इन्डिकेटर चाहिँ हेलोजिन हुनेछ भने हेडलाइट र टेललाइट चाहिँ एलइडी पाउन सक्नुहुनेछ। ओभरअल वेट हजुरहरूको 125 केजीको रहेको छ भने सिट हाइट 795 mm को रहेको छ भने फ्रन्ट सस्पेन्सन 125 mm को रहेको छ जुन तपाईँको अगाडिको टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने रियरमा हजुरहरूले 125 mm को सस्पेन्सन पाउन सक्नुहुनेछ जुन चाहिँ एडजस्टेबल हुनेछ। र अब यसको ट्याङ्क क्यापेसिटीको कुरा गरौँ। ट्याङ्क क्यापेसिटी त हजुरहरूले 9.5 लिटरको पाउन सक्नुहुनेछ भने कम्पनी क्लेम अनुसार 50 प्लस माइलेजको रहेको छ। तर यस्तो रोड कन्डिसनको बिजी कन्डिसन छ जुन हाम्रो नेपालको रोड कन्डिसनको हिसाबले यसमा चाहिँ तपाईँहरूले 40 देखि 45 प्लस चाहिँ पाउन सक्नुहुनेछ। यसमा हजुरहरूले USB port पनि पाउन सक्नुहुनेछ जसमा तपाईँहरूले मोबाइल पनि चार्ज गर्न सक्नुहुनेछ भने फ्रन्ट टायर चाहिँ तपाईँहरूले 80/100 पाउन सक्नुहुनेछ भने रियरमा चाहिँ तपाईँहरूले 110/90 को पाउन सक्नुहुनेछ। र ग्राउन्ड क्लियरेन्स यसको एकदमै हाई छ, 125 सीसी सेगमेन्टमा यतिको ग्राउन्ड क्लियरेन्स कुनै पनि बाइकमा छैन। यसको ग्राउन्ड क्लियरेन्स रहेको छ 198 mm। अर्को एउटा पक्ष, राम्रो पक्ष के छ भने यसमा आइडल स्टार्ट स्टपको फिचर पनि रहेको छ भने फुल डिजिटल मिटर सेटअप पाउन सक्नुहुनेछ। अब कुरा गरौँ यसको इन्स्ट्रुमेन्ट क्लस्टरको बारेमा। इन्स्ट्रुमेन्ट क्लस्टर हजुरहरूले फुल डिजिटल मिटर सेटअप पाउन सक्नुहुनेछ भने यो इन्स्ट्रुमेन्ट क्लस्टरहरूमा हजुरहरूले fuel gauge, trip 1, trip 2, clock, time र तपाईँहरूको ब्लुटुथको नेभिगेसन पनि पाउन सक्नुहुनेछ। तर यसमा तपाईँको एउटा ल्याक भने के रहेको छ भने यसमा गियर इन्डिकेटर पोजिसन चाहिँ देखाउँदैन। डिस्कमा चाहिँ तपाईँको दुईटा भेरिएन्टमा जुन तपाईँको बेस मोडलमा रहेको छ त्यसमा तपाईँको डिस्कको साइज चाहिँ तपाईँको 117 mm को रहेको छ भने ब्लुटुथको भेरिएन्टमा तपाईँहरूको साइज 112 को रहेको छ। र यसको ब्रेकको बारेमा कुरा गर्दाखेरि ब्रेक चाहिँ तपाईँहरूले रियरको लाउँदाखेरि, पछाडिको लाउँदाखेरि अगाडिको पनि लाग्नेछ जसलाई हामी कम्बो ब्रेक भनेर भन्दछौँ। बेस मोडल र अर्को रहेको छ तपाईँको टप मोडल जसमा ब्लुटुथ रहेको छ। टायर साइज फरक, ब्लुटुथ र तपाईँको डिस्कमा पनि अलिकति चेन्ज रहेको छ। अब कम्पेरिजनको कुरा गर्नु पर्दाखेरि तपाईँको होन्डाको साइन रहेको छ 125 सिरिजमा, प्लस तपाईँको एक्सट्रिम रहेको छ जुन एबिएस मोडलमा पनि रहेको छ र प्लस अर्को एउटा हामीसँग टिभीएस रेडर पनि रहेको छ, त्यसमा पनि तपाईँको दुईवटा भेरिएन्ट रहेको छ। अब प्राइस पोइन्टको हिसाबले कुरा गर्ने हो भने एक्सट्रिम तपाईँको एबिएस मोडलको 3,15,000को हाराहारीमा पर्छ भने नन एबिएसको तपाईँको 290को हाराहारीमा छ भने रेडर पनि तपाईँको 280को हाराहारीमा छ जुन तपाईँको नन एफआई रहेको छ र एफआईमा चाहिँ तपाईँको 3 लाखको हाराहारीमा रहेको छ। त्यो अनुसारमा जुन 125 सीसी सेगमेन्टमा अहिले हिरो होस् या टिभीएस होस् या बजाज होस् सबैले आआफ्नो ठाउँमा आफूले काम गरेको छ र 125 सीसी सेगमेन्ट भएपछि तपाईँको ट्याक्स पनि कम लाग्ने र नेपालीहरूको लागि मिडल क्लास फ्यामिलीको लागि एकदम लो बजेटमा एउटा राम्रो प्रिमियम बाइकहरू चढ्ने सपना चाहिँ जस यो 3-4वटा कम्पनीले राम्रोसँग गरिदिएको छ। र यो दुईवटा भेरिएन्टमा आउने N25 जुन तपाईँको बजाजको रहेको छ यो पनि 3 लाखको हाराहारीमा आउन सक्ने चान्सेस बढी छ। NS 125 जस्तै जुन अहिले एफआईमा आइसक्यो त्यो पनि तपाईँको 297,900 रहेको छ भने यो पनि त्यही प्राइस पोइन्टमा आउने लगभग पक्का छ। र प्राइस पोइन्टको हिसाबले कुरा गर्ने हो भने 3 लाखभन्दा अलिकति कम नै ल्याएको भए अझै पनि धुम मचाउँथ्यो होला सायद, किनभने तपाईँको 270 280मा तपाईँको टिभीएस रेडर जुन पावर पिकअप माइलेजको लागि एकदम सराहनीय छ र मिडल क्लास फ्यामिलीको लागि हाम्रो नेपालको बाटोको रोड कन्डिसनको हिसाबमा चाहे तपाईँ पठाउ गर्दै हुनुहुन्छ, चाहे तपाईँ इनड्राइभ गर्दै हुनुहुन्छ अथवा डेली कम्युट घर टु अफिस, अफिस टु घर अथवा यङ्स्टरहरूले पनि एकदम रुचाइएको हो। अब तपाईँ साइनको बारेमा कुरा गर्नुहुन्छ भने साइन चाहिँ अलिकति तपाईँको ओल्ड एजको लागि मात्र भयो, त्यसको पावर पनि राम्रै छ, माइलेज पनि राम्रै छ, तर मेनली कुरा के भयो भने अलिकति यङ्स्टरलाई फोकस चाहिँ भएन, किनभने त्यही सेम पुरानो मोडल हाम्रो जुन होन्डाले ल्याइदिइरहेको छ त्यो हिसाबमा चाहिँ मान्छेहरू चाहिँ कस्टमरहरू कन्ज्युमरहरू चाहिँ अलिकति बल्की लुक्स, अलिकति राम्रो लुक्स, अलिकति राम्रो टचअपमा चाहिँ आकर्षित भएको देखिन्छ। र टिभीएसले जुन रेडर निकालिदियो त्यो रेडर पनि एकदम सराहनीय छ। तपाईँको यसमा 40 प्लस 50 प्लस माइलेज मजाले रेडरमा पाउन सक्नुहुनेछ भने एक्सट्रिम पनि अलिकति दामी लुक्समा जुन तपाईँको मिडल क्लास फ्यामिलीले अरू ठुल्ठुलो महँगो बाइकहरू युज गर्न सक्दैनन्, तपाईँको किन्न सक्दैनन्, उनीहरूले चाहिँ एक्सट्रिमपट्टि अलिकति बढी नै ध्यान दिएको देखिन्छ।
हुन त बजाजले जहिले पनि टप नच क्वालिटी, टप नच पर्फर्मेन्सवाला बाइक नै जहिले पनि मिडल क्लास फ्यामिली होस् या अथवा लभ इन 70 कन्ट्रिज भनेर 70वटा देशमा जुन अहिले फैलाइरहेको छ त्यो सराहनीय छ। किनभने अहिले रिसेन्टली नेपालमा पनि हामीले देख्न सक्छौँ ब्याक टु ब्याक नयाँ नयाँ बाइकहरू आइरहेको छ। N150देखि लिएर अहिले रिसेन्टली N160 जुन USD फोक्सदेखि लिएर तपाईँको टर्न बाई टर्न नेभिगेसनहरूदेखि लिएर डबल च्यानल एबिएसदेखि लिएर तपाईँको NS सिरिजहरूमा पनि FI ल्याइदिएर तपाईँको अहिले रिसेन्टली अर्को पनि आएको छ तपाईँको N250 series पनि एकदम राम्रो रहेको छ। त्यही भएर बजाजलाई पनि मान्नै पर्ने हुन्छ। हेर्दै जाउँ भोलिको दिनमा हुन त कुनै पनि नयाँ बाइक आयो भने हामीले हेर्नुपर्ने हुन्छ 1-1.5 वर्ष ट्रायल फेसमै यसको पावर कस्तो छ, पर्फर्मेन्स कस्तो छ, भोलिको दिनमा यदि केही गरेर चलेन भने यसको पार्ट्सहरू पाउने हो कि होइन, चाइनिज बाइकहरू जस्तै हराएर जाने हो कि। त्यही भएर भन्छु बजाजले एउटा मिडल क्लास फ्यामिलीलाई राम्रो पर्फर्मेन्सवाला, राम्रो टचअपवाला बाइकहरू दिइरहेको छ र इन्डियामा पनि है। र यसको CNG वाला बाइक जुन पेट्रोल बिना पनि चल्छ त्यस्तो बाइकहरू पनि इन्डियामा पनि लन्च गरिदिएको छ। त्यही भएर ह्याट्स अफ टु बजाज भनेर भन्नुपर्छ र एउटा मिडल क्लास फ्यामिलीलाई राम्रो प्रिमियम प्रोडक्टहरू बजाजले दिएको छ। र हेर्दै जाउँ पल्सरको यो तपाईँको कस्तो धुम मचाउँछ नेपालको रोड कन्डिसनको हिसाबमा। मलाई चाहिँ मेरो विचारको ओपिनियन गर्दाखेरि कुनै पनि बाइक मैले पर्चेस गरेँ भने त्यसको आफ्टर सेल सर्भिस कस्तो छ, पछि मैले बेच्दाखेरि रिसेल पाउँछु कि पाउँदिनँ र त्यसको पार्ट्सको एभाइलेबिलिटी छ कि छैन भन्ने कुरामा पनि जोड दिनुपर्छ है। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने अहिले आउने बित्तिकै तुरन्त चाहिँ नल्याउँ, भोलिको दिनमा अझै 5-6 महिना कुरौँ, कसैले लिनुहुन्छ भने उहाँहरूको फिडब्याकहरू पनि हेरौँ, त्यो अनुसारमा हामी फेरि अगाडि चलौँ भन्ने टाइपको चाहिँ मेरो धारणा रहेको छ। र अब लास्टमा कुरा गरौँ यो बाइक किन्ने कि नकिन्ने त। पहिला पनि तपाईँहरूको सबैलाई थाहा भएको कुराहरूलाई 135 सीसी सिरिजमा पनि बजाजले निकालेको थियो, त्यो चाहिँ तपाईँको डिस्कन्टिन्यू भयो किनभने चलेन। र त्यो अनुसारमा P series पनि पहिला निकालेको 1-1.5 वर्ष अगाडि, त्यो पनि चलेन। त्यो हिसाबमा हामीले के मान्नुपर्छ भनेपछि कुनै पनि बाइक आउँदाखेरि 1-1.5 वर्ष हामीले ट्रायल फेसमै हेर्नुपर्नेछ। त्यही भएर किनभने चल्छ कि चल्दैन, तपाईँको भोलिको दिनमा आफ्टर सेल छ कि छैन र यसको रिसेल भ्यालु छ कि छैन र पार्ट्सको एभाइलेबिलिटीहरू छ कि छैन। हुन त बजाजले पार्ट्सको एभाइलेबिलिटी सधैँ पनि राख्छ है, तर त्यसमा चाहिँ दुई मत छैन। तर पहिला जुन 135 सिरिजहरू तपाईँको डिस्कन्टिन्युड भयो र प्लस P series पनि डिस्कन्टिन्युड भयो, त्यो हिसाबमा चाहिँ अलिकति अन्यलमा पर्नुपर्ने पनि हुन्छ। त्यही भएर 1-1.5 वर्ष हामीले कुर्नुपर्ने हुन्छ। र कुनै कसैले तपाईँको यो जुन अहिले लन्च हुन लागेको छ, कसैले किनेको छ, कसैको ओनरसिप रिभ्यू हामीले पाउँछौँ, कसैको राम्रो फिडब्याक छ भने यो किन्दा पनि केही फरक नपर्ला। तर जे होस् फाइनली एउटा ब्रान्ड न्यू इन्जिनका साथ बजाजले फेरि पनि 125 सीसी सेगमेन्टमा काम गरेर नेपालमा अर्को एउटा नयाँ बाइक भित्राउन लागेको छ। हेरौँ भोलिको दिनमा फ्युचरमा यो चल्छ कि चल्दैन। अब किन्ने होइन त बजाजको N125 जुन तपाईँको ट्याक्स पनि कम लाग्ने भयो, पावर पिकअप माइलेज पनि राम्रो छ र 0 to 60 सेकेन्ड्समा पनि यो एकदम भाग्छ भनेर तपाईँको बजाजले क्लेम पनि गरेको छ, compare to Xtreme, compare to Raider, compare to तपाईँको साइन। हेर्दै जाउँ यो फ्युचरमा बजाजको यो N125 सिरिजले मार्केट लिन्छ कि लिँदैन, त्यो पनि नेपालको रोड कन्डिसनको हिसाबमा। यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye.